आज सचिवालयको बैठक कमरेड प्रचण्डको अध्यक्षतामा सम्पन्न भयो। बैठकमा अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्रीको स्वास्थ्य स्थितिको बारेमा जानकारी गराउनु
टाउको छ यहाँ, मान्छेको टाउकोमै रहेछ।
र साथसाथै हालै सम्पन्न उपनिर्वाचनको बारेमा पनि पार्टीलाई संक्षिप्त रूपमा जानकारी गराउनुभयो र बैठकले सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको स्वास्थ्यमा भएको सुधारप्रति प्रसन्नता व्यक्त गर्दै उहाँको शीघ्र स्वास्थ्यको लागि कामनाका साथ एक प्रस्ताव पारित भएको छ। र हालै सम्पन्न उपनिर्वाचनको औपचारिक समीक्षा आगामी सचिवालयको बैठकमा गरिनेछ र त्यसको लागि अहिले निर्वाचन सम्पन्न भएका सबै जिल्लाहरूले वा सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र वडा कमिटीहरूले समीक्षा गरेर केही दिनभित्रैमा त्यो समीक्षाको आफ्नो रिपोर्ट पार्टी केन्द्रीय कार्यालयमा पठाउन निर्देशन पनि दिइएको छ। र पार्टीको आगामी बैठक, सचिवालयको आगामी बैठक यही 23 गते बिहान 9 बजेको लागि पार्टी केन्द्रीय कार्यालय धुनमारामै बस्ने गरी तय भएको छ। र उक्त बैठकमा पार्टीको सङ्गठनात्मक एकीकरणका बाँकी कामहरूको बारेमा छलफल र निर्णय गरिनेछ। निर्वाचनको समीक्षा औपचारिक रूपमा गरिनेछ र साथसाथै यस बेलामा पार्टीले समग्र कार्ययोजना पनि पार्टीको तय गर्नेछ र स्थायी समितिको बैठक, केन्द्रीय कमिटीको बैठक लगायतका विषयहरूमा पनि आगामी बैठकले आवश्यक निर्णय लिनेछ।
नेकपाले नसकेका ठाउँमा काहीँ पराजित हुनुभयो, त्यो बारे केही कुरा भयो
जस्तो घात अन्तर्घातको सम्भावना भनेर पनि ठुलो आयो उपनिर्वाचनमा, यो घात अन्तर्घात भएकै हो के लाग्छ तपाईँलाई?
त्यो पोइन्ट अलिकति गर्नु न।
केही अनौपचारिक कुराकानी भयो?
त्यस बारेमा हामी औपचारिक रूपमा आगामी बैठकमा सम्बन्धित कमिटीहरूको समीक्षात्मक रिपोर्ट प्राप्त भएपछि नै छलफल गरौँला। तर हाम्रो सामान्य जानकारीमा दाङको ओडाको निर्वाचनमा विद्रोही उम्मेद्वार नै उठेको कारणले हामीले तत्कालै स्थानीय कमिटीले नै पार्टी सदस्यताबाट निष्कासन गरेर कारबाही नै गरिसकेको छ। त्यो बाहेक अहिलेसम्म औपचारिक रूपमा कुनै पनि ठाउँबाट पार्टीभित्रैको घात अन्तर्घातको रिपोर्ट प्राप्त भइसकेको छैन। तर हामी औपचारिक समीक्षा भने आगामी बैठकमा सबै कमिटीहरूबाट औपचारिक समीक्षात्मक रिपोर्ट प्राप्त भएपछि गर्नेछौँ।
प्रधानमन्त्रीको खास स्वास्थ्य स्थिति तपाईँहरू त भेट्न गइरहनु भएको छ, के हो?
तपाईँहरूलाई थाहा छँदैछ, प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण भएको 12 वर्ष बितिसकेको छ। यस सन्दर्भमा पछिल्लो अवस्थामा मृगौलाको कार्य प्रभावकारी हुन नसकेको, त्यसमा केही समस्या देखिसकेपछि प्लाज्मा फेरेसिस गरिएको जिल्लाहरूमा त्यसले पनि त्यति राम्रो काम गरेको देखिएन। त्यस पछाडि डायलासिसको प्रक्रियामा पनि उहाँ हुनुभएकै हो। पछिल्लो अवस्थामा एपेन्डिसाइटिसबाट उहाँ ग्रस्त हुनुभयो र एपेन्डिसाइटिसको अलिकति थप त्यसको पेरिटोनाइटिस अथवा पेटमा त्यसले असर पार्ने कामसम्म भएको स्थितिमा Manmohan cardiovascular therapy transplant centre असाध्यै राम्रोसँगले उपचार गरेपछि उहाँको स्वास्थ्य अहिलेको एपेन्डिसाइटिस र पेरिटोनाइटिसबाट निको हुने क्रममा तीव्रतापूर्वक सुधार भएको अवस्था छ। जहाँसम्म किडनी ट्रान्सप्लान्ट सम्बन्धी समस्याको कुरा हो, त्यसमा आवश्यकता अनुसार डायलासिसको प्रक्रिया जारी छ र त्यस पछाडि के गर्ने भन्ने कुरा यो उपचारको प्रक्रियाबाट उहाँ पुरै निस्किसक्नु भएपछि डाक्टरहरूको परामर्शमा निर्णय लिइनेछ।